पशुपतिसम्मको यात्रा हिँडेरै जाने हो आज। रियाक्सन त बब्बाल आयो यार बहिनीको। भाग्य चाहिँ चेक गर्ने हो तलको दुलोमा, भाग्य चाहिँ चेक गर्ने हो तलको दुलोमा। तर यो चाहिँ मेरो चाहिँ थोप्राको चाहिँ अहिलेसम्म काम लागेको छैन है।
मेरो पनि छैन काम त।
थोप्राले मात्रै चाहिँ काम नदिने रहेछ भन्ने मेरो चाहिँ ठिम्मै हो। जय श्रीराम भनेर हानिदिउँ न है। हेलो साथीहरू, अनि के छ, फेरि लामो समयपछि आइसकेको छु।
फाइनली हामी चाहिँ जाँदैछौँ केटा हो,
पशुपतिसम्मको यात्रा हिँडेरै जाने हो आज।
बनाउँदैछौँ।
हाम्रो चाहिँ यात्रा केही समय हुनेछ, रातिको यात्रा हुनेछ है। सबैजनाले हेरेर साथ दिनु होला है त। ल हामी यो काठमाडौँको केल टावर भन्नेमा आइरहेको छौँ है, चाबेलको पछाडि देख्न सक्नुहुन्छ। यो चाहिँ लगभग 15-16 तला जति छ, एकदम राम्रो छ। यो चाहिँ लगभग 15-16 तला जति छ, एकदम राम्रो छ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
हामी गाडी चढ्ने चाहिँ कहाँदेखि हो त अब?
परबाट
आन्टीको झोला त झन्डै गयो त। यो चाहिँ चाबेलको पुल हो होइन, हामी चाहिँ पुलतर्फ लाग्दैछौँ अहिले, हामी दुई भाइ। टक्क यो माथिदेखि भ्यू चाहिँ एकदम बबाल देखिन्छ साथीहरू। अझै योभन्दा अलिक छिटो भयो क्या हामीहरू, अलिक ढिलो आउनु पर्थ्यो। अझै राति चाहिँ बब्बाल देखिन्छ भ्यू, बब्बाल छ क्या पछाडिको। ल चाबेलको पुल हो होइन, पछाडिपट्टि भ्यू खतरा देखिरहेको। ल योभन्दा राति चाहिँ झन् खतरा देखिन्छ भ्यू। यतापट्टि पनि हेर्नुहोस्, फेरि फोन खस्यो भने चाहिँ बब्बाल हुन्छ है त तल होइन।
डेन्जर पनि डेन्जर बवाल हुन्छ।
यो चाहिँ चाबेलको आकाशी पुलबाट खिचेको भ्यू हो। यो उता त कहाँ पो जान्छ? कोटेश्वर, गौशाला कोटेश्वर एयरपोर्ट होइन, एयरपोर्टतिर जाने बाटो हो यता चाहिँ।
गौशाला कोटेश्वर, गौशाला हुँदै एयरपोर्ट हुँदै कोटेश्वर।
कोटेश्वर हुँदै उता सातो बाटो हुँदै उतै जाने बाटो हो यो चाहिँ।
भिडियो स्टार्टै छ।
स्टार्टै हुने।
अल टाइम
अब अरू कुकुरले हड्डी छोड्ला, भिडियो बनाउन चाहिँ छोडिँदैन है। हाम्रो यात्रा
त्यही हो गाइस, फाइनली हामी चाहिँ जाँदैछौँ केटा हो।
पशुपतिसम्मको यात्रा हिँडेरै जाने हो आज, किनकि भाडा छैन के भाडा।
पैसाको कमी छ केटा हो, पैसाको कमी छ। पैसा कसरी कमाउनु र? अनि त्यहाँदेखि चाहिँ केटा क्रस फायरमा हिँड्छ तिम्रो दाइहरू
पैसा बचाउने कुरा गर्नु पर्यो अहिलेको अवस्थामा चाहिँ होइन।
केटा हो। त्यस पछाडि क्रस फायर र बुलेटमा हिँड्छ नि फेरि पैसा कमाएपछि त
पैसा कमाएपछि त काहरू खत्रै गरिहाल्छन् फेरि है।
के हो, बहिनीले त डेन्जर हेरिदिन्छ त यार। किन हो हामीलाई रियाक्सन यस्तो दिने, यस्तो दियो रियाक्सन है,
रियाक्सन त बब्बाल आयो यार बहिनीको।
रियाक्सन यस्तो दियो, ठिकै छ। हामीलाई रियाक्सन दिएकोमा केही फरक छैन, केही फरक पर्दैन।
हामी यताबाट छिरौँ है त। ल हामीहरू चाहिँ पशुपति जाने पनि आइसक्यो। यहाँदेखि उँधो लागेपछि चाहिँ ठ्याक्कै पशुपतिमा पुगिन्छ।
आरती चाहिँ सकियो होला यति बेला, सकिनु चाहिँ
आरती सकिसक्यो होला, यहाँ चल्दै रहेछ हल्का। यही तलको हो, म चाहिँ फर्स्ट टाइम आएको कि, त्यही भएर मलाई थाहा भएन त्यति धेरै।
पशुपति यहाँबाट भित्र हो होइन, हामी चाहिँ पशुपति तर्फ।
हाम्रो हेन्सी ब्रो चाहिँ पहिल्यै आउनुभएको,
म ह्यान्सी होइन, ऊ ह्यान्सी हो।
यहाँको त फेरि अन्ध्रा भुँडी हो नि त यार उहाँलाई त।
ऊ जतिको ह्यान्डसम भएको भए चाहिँ म केही न केही चाहिँ गर्थेँ होला।
ए थोप्राले केही गरेन हौ,
म ह्यान्सी भएको भए यहाँ के हुन्थ्यो भन्ने कुरो त थाहै छैन,
भइरहेछ नि यसो 10-15 जना गर्लफ्रेन्ड।
त्यति साह्रो होइन।
तर यो चाहिँ मेरो चाहिँ थोप्राको चाहिँ अहिलेसम्म काम लागेको छैन है।
मेरो पनि छैन काम त।
थोप्राले मात्रै चाहिँ काम नदिने रहेछ भन्ने मेरो चाहिँ ठिम्मै हो। के हो यहाँ चाहिँ फुल व्यापार पनि हो क्या हो?
हुन्छ नि अनि पशुपतिमा फुल व्यापार
हो है, किन्ने हो
कहाँ राति किन्छु, भोलिको लागि हो।
बिहानको लागि। ल यहाँ चाहिँ माला पनि खतरा खतरा पाउँदो रहेछ त होइन।
तर मान्छे सब फर्किने मात्रै हुन्छ क्या,
ठ्याक्कै ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो गएपछि चाहिँ कति टाइम लाग्छ लगभग?
उहीँ हो, नजिकै हो,
नजिकै हो है।
तर मान्छे फर्किने मात्रै हुन्छन् क्या।
अब पुग्न लाग्यो नि त है, ढिलो पनि भयो अलि है। अहिले रातको 8-9 बजिसक्यो।
यो एकछिन पकड त आतङ्की।
ल पशुपति चाहिँ पुग्नै लाग्यो है त गाइज हामीहरू। के हो यहाँ टिकट पनि पर्छ क्या? ठक्क यता पनि जाने। यो चाहिँ पशुपतिको भ्यू हो।
जाने हामी चाहिँ
हामी चाहिँ प्रवेश गर्दैछौँ होइन, दुई दुईजना हो।
घुम्दै छौँ, घुम्दैछौँ।
भिड त बब्बालै हो यार। रहेछ यो कता हो? सबै फिर्किने मात्रै रहेछ, हामी चाहिँ जाने पर्यो है। म फर्किने टाइममा हामी चाहिँ पुगेछ भर्खर। आरती चाहिँ अघि नै सकियो होला भन्ने लागिरहेछ हामीलाई। हामी त उल्टो टाइममा आइएछ त।
फर्किने टाइममा सब फर्किने।
हेराउन त के छ र, हाम्रै दिन हो हाम्रै रात हो होइन, घुम्दिने हो मजाले। ल यहाँ त अनि के हो, एक्सिडेन्ट हुन्छ क्या? फर्स्ट टाइम हो है म चाहिँ फेरि यहाँ हराइछ कि भन्ने डर पनि छ यो भिडमा। म एक्लै त हराउँदिनँ, साथी छौँ होइन दुईजना, फेरि एक एकतिर पस्यो भने समस्या हुन्छ होइन। बब्बालै रहेछ त मान्छे चाहिँ हो यार। कता हो, सबै फर्किँदैछ त है। यस्तो धेरै मान्छे हो कि पशुपतिमा।
हनुमानजी यता चाहिँ
ल जय श्री राम भनेर हानिदिउँ न है। हनुमानजीलाई पनि देखियो, रावणमा मात्रै देखिन्थ्यो है, आज चाहिँ फेस टु फेस देख्न पाइयो।
हनुमान, त्यही त हनुमानलाई पनि
कस्तो भाग्यमानी अरे नि त म आफूले आफूलाई फेरि।
पशुपतिको हनुमान देखियो होइन। हनुमानजी सबै निस्किँदैछ, तर हामी चाहिँ भित्र छिर्दैछौँ।
भर्खर हाम्रो प्रवेश हुँदैछ है भित्रको,
तर मान्छे अझ पनि छन्,
झन्नै तार चुड्यो यार।
धेरैजना मान्छे छ, हामी मात्रै होइन हो जति छौँ आवाज।
धेरैजनामा के हुन्छ हुन्छ।
तर सबै अब मतलब निस्किसकेको छ। अब चाहिँ मान्छे खाली खाली भइसकेको छ।
ल यहाँ एउटा मन्दिर चट्ट,
अनि सबै उता चाहिँ मान्छे
ल मन्दिर ऊ माथि एउटा हनुमान हेरौँ त हौ।
यता चाहिँ अब सबै
पर चाहिँ मान्छे जलिरहेको छ होइन।
यो त्यो
यो माथिको भ्यू पो बबाल रहेछ त है, पछाडिको भ्यू।
हामी चाहिँ सट्ट मान्छे जलाउने ठाउँमा छौँ। मान्छे चाहिँ यहीँ जलाउँछ, काठमाडौँभरिको मान्छेहरू चाहिँ मर्दाखेरि यहीँ ल्याउँछ जलाउने।
मान्छे त मजाले जलिरहेको।
उकालो एकछिन
फेरि हामी उकालोतर्फ लाग्यौँ है त, यो माथिको उकालोतर्फ हामी लाग्दैछौँ।
कस्तो गनाएको है,
खतरा गनाउने
गनायो साथी हो, गनायो।
हिँडी साध्यै छैन तर के गर्नु, ठिकै छ।
चाउमिनवालाले भन्थ्यो नि, ओहो सिक्रीको बास्ना आउँछ त भन्थ्यो।
ल यो उकालो खतरा छ होइन, उकालै उकालो जाने हो।
चाहिँ सट्ट अब यो उकालो लाग्दैछ नि तल
चाउमिन बाले के भन्थ्यो अरे, यहाँ पहिला उयो थियो त एउटा, त्यो यस्तो हात लाउने थियो नि, यो उकालोमा होइन हात लाउने ठाउँ।
उकालो चाहिँ यहाँ माथि छ, यो अलिक माथि छ क्या, माथि चाहिँ सट्ट यस्तो उता सिँढी छ।
यहाँ चाहिँ के हो, यता माथि हो,
मान्छेहरू पनि डढ्नु हुन्छ आउनु चाहिँ।
मान्छे त टन्नै हो नि। आए बब्बालै उकालो,
हामी माथि गएर छौँ, माथि
उकालै उकालो जाने होइन। पछाडि मन्दिर, हनुमानहरू पनि टन्नै छ यो मन्दिर माथि हेर्नु। फोन चाहिँ लगिदियो भने बर्बाद बनाउँछ है फेरि हनुमानले।
हनुमानजी
मन्दिर त बब्बाल हो। साला यो हनुमान के गर्छ यहाँ? हनुमान दाना पानी खाँदैछ। चिया नखाउँ होला आन्टी, अहिले भरे फिर्किँदा खाउँ है त। लगभग लगभग हामी आइपुग्यो त, माथि पशुपतिको माथिनिर आइपुग्यो है।
बाहिरी एरिया
ल मन्दिर यहाँदेखि ओह्रालै ओह्रालो झर्ने हो। यहाँ माथि पनि छ मन्दिर है। टक्क यहाँबाट जाउँ, उकालै उकालो। ल सिँढी सिँढी कुदेर जाने हो, कुदेर जाने हो।
त्यो चाहिँ हात सफा हुन्छ नि, त्यतातिर भाइले हात ओहोरबाट आँखा चिम्लेर
यहाँ चाहिँ कहाँ त्यो साँच्ची कहाँ पो छ हो? हात लगाउने ठाउँ लगाउने होइन, भागे कति छ थाहा पाइहालिन्छ नि यहाँनिर। ल हात लाउने हो,
नलाउने
यहाँ कार्यक्रम भइरहेको छ, हात लाउने कार्यक्रम।
चाहिँ आँखा चिम्लेर सट्ट
क्या खतरा ठाउँ हो क्या।
नाइटमा रमाइलो छ, रमाइलो हुन्छ भनौँ न।
जस पहिला चाहिँ आएको होइन, म चाहिँ बिर्सेछु यहाँ। आजभन्दा 10-15 वर्ष अगाडि आएको कि यो ठाउँमा, बिर्सेछु यार। अहिले चाहिँ खत्रै भएको रहेछ ठाउँ। उकालो हिँड्ने बानी हराएछ होइन। सास बढेर हेरिक्कै बनाइदियो त।
अब चाहिँ हामी यहाँबाट
यहाँबाट कता झर्ने हो, उतै फर्किने हो।
त्यो पछाडि फर्किनुपर्छ, फर्किन्छौँ होला हामी। यहाँबाट चाहिँ एन्डिङ थियो
ल यो पछाडि चाहिँ कहाँ जाने गल्ली हो?
गल्ली है अलिक, फर्किन्छौँ होला।
यहाँदेखि चाहिँ फर्क्यौँ है।
हजुर
हजुर ल थाहा भएन आन्टी यार, पुग्ला यहाँ पारी। ल यहाँदेखि हामी फिर्क्यौँ होइन।
हामी चाहिँ यहाँबाट फर्किसक्यो,
फेरि हामी चाहिँ ओह्रालै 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 लागेर अब चाहिँ लगभग रुमतिरै फर्किने प्लान हो हाम्रो चाहिँ होइन।
गर्मी नै भयो है।
हामी दुई भाइ छौँ। यहाँ तल चाहिँ भाग्य चाहिँ चेक गर्नुपर्छ है, भाग्य चाहिँ चेक गर्ने हो तलको दुलोमा, भाग्य चाहिँ चेक गर्ने हो तलको दुलोमा। ए यहाँ भाग्य चेक नगर्ने हो।
बोर भएर मात्रै कति घरमा बस्ने क्या, अब घर बस्दा बस्नु पनि
ल टक्क ओह्रालै ओह्रालो ओह्रालो ओह्रालो, क्या दामी। ल यहाँको भ्यू, मन्दिरै मन्दिर छ हेर पशुपतिमा। हनुमानहरू पनि टन्नै हो नि त फेरि यहाँ चाहिँ। यताको बाटो जाउँ ल,
यता जाउँ कि यतैबाट जाउँ, यतैबाट जाउँ, यतैबाट जाउँ हुन्छ।
जतैबाट जाउँ, कताबाट जाउँ। ल हामी अब चाहिँ पशुपति पनि डुल्यो होइन, अब चाहिँ घुम्ने हो र रुमतिर जाने हो हामीहरू।
यस्तै छ निकै तलै झऱ्यो, माथि माथिको भ्यू पनि
आज दुई तिनवटा लास चाहिँ जलिरहेको छ। अनि यतापट्टि पनि हो, यता परपट्टि पनि जलाइरहेको छ। यहाँ चाहिँ दिनमा लास नजलेको चाहिँ दिनै हुँदैन होइन,
के छ मरेको मान्छे लास यहीँ बोकिरहेछ, यहीँ हिँडिरहेछ, यहीँ पोलिरहेछ।
जिन्दगी चाहिँ खत्तमै हो है।
कति मान्छे यहीँ दुःखी भइरहेछ, कति मान्छे यहीँ खुसी भइरहेछ।
चाहिँ हामी पशुपतिबाट पनि रुमतिर फर्किँदैछौँ होइन। पशुपतिको घुमघाम पनि भयो, सबै हेऱ्यो है। तपाईँहरूले पनि हेर्नुहोस् हाम्रो भिडियो मार्फत आजको दिनको चाहिँ होइन। उफ, पसिना पनि भयो क्या, पसिनै पसिना भयो। गर्मी बढ्दैछ हौ काठमाडौँतिर पनि। ल ब्रो, मेरो लागि पनि दुई शब्द जाओस् त, मेरो च्यानलको लागि के छ त विचार? अनि
के छ साथीहरू, हामी चाहिँ सट्ट पशुपतिबाट अब निस्किँदैछौँ होइन। पशुपति घुम्यो, रमाइलो भयो, बेलुकाको भ्यू दृश्य हेऱ्यो, हरेक कुराको अनुभव पनि गरियो, नाइटको भ्यू कस्तो हुँदो रहेछ के हुँदो रहेछ गरियो। र जाँदा जाँदै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। पशुपति माता, पशुपतिले सबलाई रक्षा गरून् होइन। र पशुपतिलाई सम्झेर भए पनि ड्याममै सब्सक्राइब चाहिँ देश विदेशदेखि लगायत कहाँबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब चाहिँ
एक सब्सक्राइब, एक लाइक अनि कमेन्टमा चाहिँ जय पशुपति भनेर लेखिदिनुहोस् है त।
नभुल्नु होला।
ल आजको हाम्रो यात्रा चाहिँ यहीँ टुङ्गाउँदै होइन, समाप्त गर्दै चाहिँ रुमतिर जाँदैछौँ हामी दुई भाइ।
यहीँ समाप्त गर्दैछु।